नाउपा रूपन्देही अध्यक्ष सहित अधिकांश सदस्यहरूको सामूहिक राजीनामा, रासपामा प्रवेश गर्ने तयारी। प्रदीप गेवाली भन्छन्, एमाले चुनावबाट पन्छिने कल्पना समेत गरेको छैन। कार्यवाहक सभापति खड्काले बोलाए कांग्रेस पदाधिकारीको बैठक। घरमा सुदनदेखि रन्जुसम्म सागर ढकाल पनि पुगे। रासपा समाहित हुन नाउपा रूपन्देही अध्यक्ष सहित 33 जनाले दिए सामूहिक राजीनामा। महाधिवेशनमा एमाले नयाँ ऊर्जा दिनेछ, प्रदीप गेवाली। सुदन गुरुङ, सागर ढकालदेखि पुरुषोत्तम यादवसम्म पुगे रासपाको पार्टी कार्यालयमा। आज के के विषयमा हुँदैछ त छलफल? रूपन्देही क्षेत्र नम्बर 2 बाट एमाले गरे उपाध्यक्ष विष्णु पौडेलको नाम एकल रूपमा सिफारिस। रवि बालेन र कुलमान घिसिङको मिलनले राजनीतिमा ठूलो तरङ्ग। ओली प्रचण्डको गोप्य भेटवार्ता। चुनावमा सँगसँगै मिलेर जाने गरी प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाले गर्दैछन् छलफल। अध्यक्ष ओलीको स्थान हद फुकुवा हुने बित्तिकै देशव्यापी चुनावी अभियानमा होमिने तयारीमा। केपी ओलीको बयान कहिले हुँदैछ? अमेरिकाले भेनेजुएलामाथि गरेको आक्रमणप्रति नेपाली नेताले जनाए आपत्ति। तोलामै 2100 रुपियाँले घट्यो सुन चाँदीको मूल्य। ट्रम्पले सार्वजनिक गरे राष्ट्रपति मदुराको तस्बिर। चुनावका लागि सरकारले उपयुक्त वातावरण बनाउन आवश्यक छ, प्रदीप गेवाली। मुस्लिम समुदायका तीन छुट्टा छुट्टै समूहले गृहमन्त्री अर्याललाई बुझाए ज्ञापन पत्र। सत्ताको लोभमा वैचारिक मान्यता त्याग्दा कम्युनिस्टको भविष्य सङ्कटमा। रासपाको बृहत्तर एकता सभा घोषणा सोमबार हुने, फेर्नलाई नाम घन्टीघरमा धमाधम। राष्ट्रिय सभा निर्वाचन लुम्बिनीका तिनै सिटमा तिनै दलको आँखा। गृहमन्त्री अर्यालसँग मुस्लिम समुदायका प्रतिनिधिले गरे सामूहिक छलफल। देउवाले आफू निकट शीर्ष नेताको बैठक बोलाए। मकवानपुर 1मा एमालेबाट 7 जना सिफारिस, निवर्तमान सांसददेखि गाउँपालिका अध्यक्षसम्म। प्रचण्ड दिल्ली जानु अघि ओलीसँग भेटवार्ता, सम्भावित चुनावी तालमेलबारे छलफल। दाङ 2बाट एमाले महासचिव शङ्कर पोखरेलको नाम एकल सिफारिस। देउवाले बोलाए आफू निकट शीर्ष नेताहरूको बैठक। काङ्ग्रेसमा हंगामा, विशेष महाधिवेशन या नियमित भन्ने विषयले चर्कियो लडाई। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भोलि सोमबार बृहत्तर एकता घोषणा सभा गर्ने भएको छ। रासपाले आइतबार एक विज्ञप्ति जारी गर्दै भोलि दिउँसो 1 बजे राष्ट्रिय सभा गृहबाट एकताको औपचारिक घोषणा हुन लागेको जानकारी दिएको छ। यसअघि पुस 13 र 14 गते रासपाले काठमाडौँको मेयर बालेन शाह र उज्यालो नेपाल पार्टीसँग एकता गर्ने सहमति भएको थियो। भोलि हुने सभाबाट एकता प्रक्रियाले पूर्णता पाउने र आगामी राजनीतिक कार्यदिशाबारे स्पष्ट पार्ने रासपाले जनाएको छ। धनी मानिका छोराछोरी र फिल्म कलाकारलाई समानुपातिकमा राखेपछि चर्को आलोचना खेप्दै आएको रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नयाँ नाम सिफारिस गर्ने आँटेको छ। प्रत्यक्ष चुनाव लड्न नसक्ने पहुँचविहीनहरूका लागि व्यवस्था गरिएको समानुपातिक हुने खाने र सेलिब्रेटीलाई थुपारेको भन्दै सर्वत्र आलोचना पार्टीभित्रै भएपछि रासपाले केही व्यक्तिको नाम फिर्ता लिन लगाएको थियो। उक्त स्थानमा नयाँ लैजान अहिले छलफल चलिरहेको बताइएको छ। बन्द सूचीमा राखिएको फिल्मी कलाकार आसिफ शाह, तिरसला गुरुङ र युवा व्यवसायी सचिन ढकालले नाम फिर्ता लिने घोषणा गरिसकेका छन्। यी तिनैजना बाहेक अन्य केहीलाई पनि हट्न लगाएर नयाँ नाम निर्वाचन आयोगमा बुझाउने रासपाको तयारी रहेको छ। स्रोतका अनुसार नयाँ पात्र छान्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले विभिन्न व्यक्तिसँग छलफल गरिरहेका छन्। आज पनि ज्वागल स्थित सम्पर्क कार्यालयमा सम्भावित उम्मेद्वारलाई बोलाएर कुराकानी गर्ने तयारी रहेको छ। बालेन दाइले बोलाउनु भएको छ, एक जेनजीका युवाले भने अरू अरू समूहलाई पनि बोलाउनु भएको रहेछ। साथीहरूको असन्तुष्टिबारे छलफल हुन लागेको हो। रविसँग मिले पनि अहिलेसम्म रासपाको वनस्थली स्थित घन्टीघर नगएका बालेनले ज्वागलबाटै पार्टी सत्ता चलाइरहेका छन्। कुलमान घिसिङ पनि अहिलेसम्म घन्टीघरमा गएका छैनन्। क्रिसमसको अवसरमा खोलेको उज्यालो घरबाटै उनले पार्टीको काम सञ्चालन गर्दै आइराखेका छन्। औपचारिक रूपमा पार्टी एकता घोषणा गर्ने गरी जाने हुनाले अहिले नै उनीहरू घन्टीघरमा नगएको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय कार्यालय समितिको बैठक बस्न थालेको छ। बैठकका लागि सभापति रवि लामिछाने लगायतका नेताहरू वनस्थलीको घन्टीघरमा पुगिरहेका छन्। रन्जु दर्शना, सागर ढकाल, सुदन गुरुङ लगायतका पनि पार्टी कार्यालय देखा परेका छन्। बालेन शाह र कुलमान घिसिङको पार्टी रासपामा समाहित भएपछि पहिलो पटक बस्न लागेको बैठकमा उनीहरूको आगमन देखिएको छ। धनुषाको धनकवली स्थित एक मस्जिदमा अज्ञात समूहले गरेको तोडफोडको विरोधमा पर्साको वीरगञ्ज मुस्लिम समुदायले उग्र प्रदर्शन गरेका छन्। आइतबार भएको प्रदर्शनको क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा वीरगञ्जको स्थिति केही समय तनावपूर्ण बनेको थियो। वीरगञ्ज वडा नम्बर 2 बाट सुरु भएको विरोध जुलुस मुख्य बजार क्षेत्र बढ्न खोजेपछि प्रहरीले रोक्ने प्रयास गरेको थियो। सो क्रममा स्थिति नियन्त्रण बाहिर जान लागेपछि प्रहरीले करिब 5 राउन्ड असुल ग्यास प्रहार गरेको छ। प्रहरी बीटमा तोडफोड र सडक अवरोध आक्रोशित प्रदर्शनकारीले।
वीरगञ्ज छपकैया ईदगाह चोक, घण्टाघर र मुण्डली लगायतका क्षेत्रमा टायर बालेर सडकमा अवरुद्ध गरेका थिए। झडपको क्रममा प्रदर्शनकारीले ढुङ्गामुढा गर्दा छपकैया स्थित सामुदायिक प्रहरी बिटको झ्याल र बोर्डमा क्षति पुगेको छ। प्रदर्शनको कारण वीरगञ्जको व्यापारिक चहलपहल केही घण्टाका लागि ठप्प बनेको थियो। प्रहरी घाइते र सुरक्षा सतर्कतामा झडपमा परी दुईजना प्रहरी जवान सामान्य घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले एकजना प्रदर्शनकारीलाई नियन्त्रणमा लिए पनि वातावरण सहज बनाउन उनलाई रिहा गरिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता राजु कार्कीले हाल वीरगञ्जको अवस्था सामान्य रहेको जानकारी दिएका छन्। अहिले अवस्था पूर्ण नियन्त्रणमा छ, हामीले सुरक्षा व्यवस्था कडा पारेका छौँ। प्रवक्ता कार्कीले भने अप्रिय घटना हुन नदिन वीरगञ्जमा संवेदनशील क्षेत्रहरूमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ र प्रहरीले गस्ती बढाएको छ। उता रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपा रूपन्देहीका जिल्ला अध्यक्षसहित सामूहिक राजीनामा दिएका 33 जना रासपामा जाने तयारीमा लागेका छन्। जिल्ला अध्यक्ष तुलसी थारूले पार्टी नेतृत्व तहबाट भएका निर्णयहरू, कार्यशैली र संगठन सञ्चालनको प्रक्रियामा गम्भीर असहमति जनाउँदै राजीनामा दिएको जनाएका छन्। कार्यकर्ताको भावना र जनताको चाहना विपरीत अगाडि बढ्ने महसुस भएकाले यस परिस्थितिमा सोही पार्टीमा बसिरहन नैतिक रूपमा उपयुक्त नहुने निष्कर्षमा पुगेको र पुस 19 गते लागू हुने गरी पार्टीको सम्पूर्ण जिम्मेवारी सहित साधारण सदस्यबाट समेत राजीनामा दिएको उनले जानकारी दिएका छन्। सोमबार नै नाउपाका पूर्व पदाधिकारी र थरुहट थारूबान संघर्ष संयुक्त समिति सहित आफूहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा समाहित हुने भनाइ राखेका छन्। राजीनामा दिनेमा जिल्ला अध्यक्ष थारू सहित वरिष्ठ जिल्ला उपाध्यक्ष केशव कोइरी, केन्द्रीय सदस्य महेश गिरी, तारादेवी चौधरी, मन्जु गोदरिया, केशव चौधरी, प्रदेश सदस्य माधव चौधरी, जिल्ला कोषाध्यक्ष रामबहादुर थारू, महिला जिल्ला अध्यक्ष राधा चौधरी लगायतका नेता कार्यकर्ताहरूसहित हजारौंको संख्यामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्ने तयारीमा रहेका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्नेहरूको लहर नै लागेको छ। नेकपा एमालेका उपमहासचिव लेखराज भट्टले गणतन्त्र पक्षधर एक भएर जानुपर्ने बताएका छन्। उपमहासचिवमा विजय भएपछि पहिलो पटक गृह जिल्ला कैलाली पुगेका भट्टले धनगढी विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै गणतन्त्र पक्षधर एक भएर जानुपर्नेमा एमालेको जोड रहेको बताएका छन्। सकेसम्म गणतन्त्र पक्षधरको संविधानको रक्षाका निम्ति मिल्नुपर्छ भन्नेमा एमालेको जोड छ। उनले भने आसन्न प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेस, एमाले र नेकपा मिलेर चुनाव लड्ने सम्भावना पनि रहेको भट्टले बताएका छन्। एमाले, काङ्ग्रेस र नेकपा मिलेर चुनावमा जाने सम्भावना छ भन्ने पत्रकारको प्रश्नमा भट्टले भने राजनीति हो, सम्भावनालाई नकार्न सक्दैन, नेतृत्वको बीचमा छलफल भइरहेको छ, सम्पर्क गाढा बनिरहेको छ उनले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्र बढ्दो विवादका विषयमा छलफल गर्न आफू निकटका शीर्ष नेताहरूलाई बैठकमा बोलाएका छन्। देउवा निवास महाराजगञ्जमा आज दिउँसो हुने बैठकमा वर्तमान तथा पूर्व पदाधिकारी सहभागी हुनेछन्। बैठकमा विशेष महाधिवेशनको माग र त्यसप्रति संस्थापनको अडान बारेमा छलफल हुने बताइएको छ। कार्य सम्पादन समितिले चुनावपछि नियमित महाधिवेशन गर्ने निर्णय गरे पनि महामन्त्री गगन थापा विश्वप्रकाश शर्मा विधान अनुसार विशेष महाधिवेशन हुनुपर्ने अडानमा रहेका छन्। समितिले वैशाख 28 देखि 31 गतेसम्म 15औं महाधिवेशन गर्ने कार्यतालिका पारित गरिसकेको छ। गगन विश्वप्रकाशहरू पुसमै महाधिवेशन गर्नुपर्ने अडानमा रहेका छन्। धनुषामा मस्जिदमा तोडफोड र कुरान जलाएको घटनाको विरोधमा आइतबार वीरगञ्जमा भएको प्रदर्शन उग्र बनेपछि प्रहरीले 5 राउन्ड असुल ग्यास प्रहार गरेको छ। धनुषाको कमला नगरपालिकामा शनिबार भएको घटनामा विरोधमा वीरगञ्जका मुस्लिम समुदायले सडकमा टायर बालेर प्रदर्शन गरेका छन्। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गर्नुका साथै छपकैया प्रहरी बिटमा तोडफोड गरेपछि स्थिति तनावपूर्ण बनेको थियो। भिडलाई तितरबितर पार्न र स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले जवाफी कारवाही गरेको छ। पर्सा प्रहरीका अनुसार प्रदर्शनकारीले प्रहरीमाथि आक्रमण गर्न थालेपछि 5 राउन्ड असुल ग्यास प्रहार गरेको प्रहरीको कारवाहीमा अहिले भने अवस्था सामान्य रहेको जिल्ला प्रशासन कार्यालय प्रहरी कार्यालय पर्साले जनाएको छ। वीरगञ्जको घण्टाघर, छपकैया लगायतका स्थानमा बिहानैदेखि प्रदर्शन भइरहेको थियो। प्रदर्शनकारीले जनकपुरको घटनाको दोषीलाई कारवाहीको माग गरेका छन्। अल्पसंख्यक समुदायमाथि आक्रमण गर्न नपाइने भन्दै उनीहरूले नाराबाजी समेत गरेका थिए। यो घटनाको सुरुवात सामाजिक सञ्जालमा पोस्ट भएको एक भिडियोबाट भएको प्रहरीले जनाएको छ। धनुषा प्रहरी प्रमुख रुक्म कुँवरका अनुसार सुरुमा दुईजना मुस्लिम युवकहरूले हिन्दू समुदायको रक्षाबन्धन पर्वप्रति नकारात्मक सन्देश जाने भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। उक्त भिडियो बाहिरिएपछि आक्रोशित स्थानीय युवाहरूले दोषीमाथि कारवाहीको माग गर्दै प्रहरी चौकी घेराउ गरेका थिए। प्रहरीले लगत्तै भिडियो पोस्ट गर्ने दुवै युवकलाई नियन्त्रणमा लिएको थियो। प्रहरी आरोपितहरूलाई पक्राउ गरेर कानुनी प्रक्रिया अगाडि बढाइरहेको समयमा केही युवाको समूहले मस्जिदमा पुगेर आक्रमण गरी सोही घटनाको प्रतिक्रिया स्वरूप आइतबार वीरगञ्जमा प्रदर्शन भएको हो।
राष्ट्रिय सभामा रिक्त 18 पदका लागि आगामी माघ 11 गते हुने निर्वाचनको सरगर्मी बढ्न थालेको छ। प्रतिनिधि सभा निर्वाचन हुनुभन्दा एक महिना अगाडि हुने राष्ट्रिय सभाको एक तिहाई सिटको निर्वाचनमा कुन कुन दल तालमेल हुन्छ भन्ने चासो बढेर गएको जनाइएको छ। आम चुनावको बढ्दो माहौल र राष्ट्रिय सभाको मिति नजिकिएसँगै पार्टीका नेताहरू आकांक्षी छनौट र चुनावी जोड घटाउको तयारीमा लागेका छन्। निर्वाचन आयोगले फागुन 20 गतेदेखि रिक्त हुने पदका लागि चुनाव गराउन लागेको छ। लुम्बिनी प्रदेशबाट 3 जना सदस्य पदका लागि निर्वाचन हुँदैछ। लुम्बिनीमा 305 मतदाता रहेको छन्, जसमध्ये प्रदेश सभामा 78 जनाको 4611 र 109 स्थानीय तहका प्रमुख अध्यक्ष उपाध्यक्ष गरी 218 जनाको 4142 गरी कुल मतभार 8753 रहनेछ। लुम्बिनी प्रदेशको निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गहेन्द्र कुँवरले राष्ट्रिय सभा सदस्य निर्वाचनको प्रक्रिया यही पुस 19 गतेबाट सुरु हुने बताएका छन्। लुम्बिनीमा 3 पदका लागि हुनेछ चुनाव। उसले भने खुल्ला महिला र अपाङ्गता क्षेत्रमा एक एक पदका लागि चुनाव हुन लागेको छ। लुम्बिनीबाट एमालेको गोपाल भट्टराई, राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरे तथा माओवादी जगप्रसाद शर्मा अपारको पदावधि आउँदो फागुन 20 गते सकिँदैछ। त्यही पदका लागि हुने चुनावको नयाँ सदस्य चयन हुनेछन्। लुम्बिनी प्रदेश अन्तर्गत राष्ट्रिय सभामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपाको बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। प्रमुख तीन दलको बीचमा प्रतिस्पर्धा अन्य साना दलको भूमिका निर्णायक हुन सक्ने आकलन गरिएको छ। तर एमाले र नेकपाले काङ्ग्रेससँग तालमेलका लागि तानातान गरिराखेका छन्। एमालेका लागि लुम्बिनीबाट रिक्त हुनेमा आफ्ना 2 सिट जोगाउन चुनौती छ। यस्ता अङ्कभारमा बलिया प्रमुख दलहरू गठबन्धन गरेर फाइदा लिने दाउमा नेकपा देखिएको छ। प्रमुख दलमध्ये काङ्ग्रेसले प्रदेश तहबाट उम्मेद्वारको नाम सिफारिस गरेर केन्द्रमा पठाइसकेको छ। काङ्ग्रेसको प्रदेश सभापति अमरसिंह पुनले केन्द्रबाट कसरी अगाडि बढ्ने भन्ने छलफल चलाइराखेको बताइएको छ। रूपन्देही क्षेत्र नम्बर 2 बाट 2064 साल यता हरेक प्रतिनिधि सभा सदस्य निर्वाचनमा जित हासिल गर्दै आएका नेकपा एमाले अध्यक्ष उपाध्यक्ष विष्णु पौडेललाई फेरि उम्मेद्वारका लागि सिफारिस गरिएको छ। पौडेलले यसपालि पनि रूपन्देही 2बाट नै सिफारिस गरिएको छ। रूपन्देही 2बाट पौडेलको नाम प्रतिनिधि सभा सदस्यमा प्रत्यक्ष एकल सिफारिस गरिएको छ। क्षेत्रीय कमिटिले पौडेलको नाम एकल सिफारिस गरेको क्षेत्रीय संयोजक राजेन्द्र ढकालले जानकारी दिए। स्याङ्जाका पौडेल 2056 सालदेखि एमालेको तर्फबाट निरन्तर उम्मेद्वार बन्दै आएका छन्। 2064मा पराजय भोग्नु परेको, 2064 यता पराजय भोग्नु परेको छैन। पौडेल पार्टी केन्द्रीय उपाध्यक्ष, उपप्रधान, अर्थमन्त्री समेत भइसकेका छन्। 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचन रूपन्देही 2बाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका गणेश पौडेललाई झिनो मतान्तरले हराउँदै उनी विजय भएका थिए। तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी राजसपालाई जित्न सक्ने सम्भावना निकै न्यून रहेको देखिएको छ।